खरबौंको भिउ टावर असर रल्ल छ। कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर। युवा तथा खेलकुद मन्त्रालय, युवा भनेर अगाडि शब्द, त्यो शब्द हटाइदिउँ। बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त,
Welcome to Kavya Global Network, where dream meets the destination. Now in your own city, Dhangadhi, located at Chauraha Main Road, opposite to SBI Bank.
At Kavya Global Network, we specialize in selecting the right academic institution, admission assistance, visa guidance, IELTS test preparation classes.
Our vision is to be a trusted partner in students' life by assisting them in their journey to a successful career.
कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौंको भ्यू टावर असर रल्ल छ। त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर। विदेशमा दशौं वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन्, देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, अलिकति सुनिदिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौंको भ्यू टावर असर रल्ल छ। त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर। यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी त परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा एक रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त? यत्तिकै छोड्ने होइन।
मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि, खेल क्षेत्रका लागि हिजोका गल्ती नदोहोऱ्याउन, भ्यू टावरवाला विकास नदोहोऱ्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिक्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ, कति उपेक्षित छ त खेल जगत र युवा जगत, त्यो संरचना चाहिँ जस्ताको तस्तै छ। खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ। घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ। कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ। घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ। खेलाडीहरूका लागि वर्ग छुट्याएर, समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ। आज टेक्सासमा सिङ्गो देश देखिएको थियो, त्यहाँ एउटा प्ले कार्ड मैले देखेको थिएँ, आइसिसी अर्को म्याच चन्द्रमामा लगेर राख, हामी त्यहीँ हेर्न आउँला। नेपालीको यो भावना, राष्ट्रिय भावना यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र छ? छैन। यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय र राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ, यसका लागि तपाईँ मन्त्रीले आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ। हामी तपाईँको साथमा रहनेछौँ। सम्पूर्ण मान्यज्यूहरूले भद्र विद्रोह गर्नुपर्नेछ। यसका लागि तपाईँले हिक्मत हार्न हुँदैन। अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ, त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्तीपोलो खेल हेर्नुहोस् त, आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन। मैले अपेक्षा गरेको थिएँ यसपल्ट यो हात्तीपोलो खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि। खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ, खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ, सौरामा गल्फ रोड बन्छ कि आफ्नै मन्त्री भनेर आशा त राखेको थिएँ, आउँदै आएन। नभएर मन्त्रीसँग विपत्ति रिसा भएर रिगाउनु भयो भने होइन है मन्त्रीज्यू, सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरी दिएको छु सुझाव, यो आएन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आगामी दिनका लागि मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ। यसका लागि यो शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, खेल मन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस्। धन्यवाद।
नेपालीहरूलाई चिनाउने विश्वभरि खेलकुदै हो। आज यता हेर्नुहोस्, नेपालीहरूलाई पनि एकबद्ध भइकन राख्ने खेलै हो। आज वर्ल्ड कपको बेलामा विदेशमा पनि हजारौं नेपालीहरू न काङ्ग्रेस न एमाले न राप्रपा न माओवादी भनिकन हामी नेपाली हौँ भनिकन विदेशमा खेल नेपालको जर्सी लगाइकन गएको सम्पूर्णले देखिसकेका छौँ। त्यसकारण अब यो देशमा राष्ट्रियता केही चिजमा बाँकी छ भनेदेखि, राष्ट्र चिनाउने स्वाभिमान केही बाँकी छ भनेदेखि त्यो खेलमा बाहेक अरू केहीमा पनि छैन। त्यो हामीले देखिसकेका छौँ। त्यसकारण जुन यो सरकारले खेलकुद मन्त्रालयलाई यो बजेट ल्यायो त्यो नगन्य रूपमा छ। तर अरू मन्त्रालयमा के कुरा गरौँ, हिजोदेखि मेरै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले, भौतिक पूर्वाधार मन्त्रीज्यूले जुन काम गर्नुभयो त्यसको पीडा नसहेर च्यातेर फ्याँकेको यही रोस्टम अगाडि मैले पनि देखेँ। उहाँले त कम्ती गर्नुभयो। यस्तै बजेटले यो देश उँभो लाग्दैन। खालि भौतिक पूर्वाधार मन्त्रालयको होइन, साँच्ची एमाले, काङ्ग्रेस, माओवादी सबैले विद्रोह गरिराखेका छन्। सम्पूर्ण बजेट च्यात्नु पर्थ्यो भन्ने म माग राख्न चाहन्छु। आज हामीलाई एउटै डोरीमा बाँध्नको लागि खेलभन्दा अरू ठुलो अब केही छैन। त्यसको लागि खेलाडीहरूको लागि हरेक ओडा ओडामा, राजधानीमा मात्र होइन, गाउँको गाउँपालिकाकादेखि नगरपालिका र राजधानीहरूमा कभर्ड हल र रङ्गशालाको व्यवस्था गर्नुपर्छ। हरेक विद्यालयहरूमा एउटा फुटबल ग्राउन्डको आवश्यक हुनुपर्छ र चाहिँ हरेक विद्यालयमा हिजोका दिनमा थिए गेम टिचरको भर्ना थियो, त्यो कम्पलसरी राख्नुपर्छ। यदि गेम टिचरहरू हामीले हरेक विद्यालयमा राखेको खण्डमा एक्स खेलाडीहरूले त्यहाँ रोजगारी पाउने उत्तम मौका पाउन सक्छ। म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यसरी नेपाली खेलाडीहरूको मनोबल उच्च हुँदैन। उनीहरूको पनि परिवार छ, बुवा मुवा छ। नेसनल गेम खेलेर आएका, जितेर आएकालाई पनि 5-6 वर्षपछि सरकारले बोलेको चाहिँ पैसा पाउँछ, रोजगारी त कता हो कता। त्यसकारण चाहिँ नेसनल गेम खेल्ने सम्पूर्ण खेलाडीहरूलाई नेपाली सेना र नेपाल प्रहरी या सशस्त्रमा रोजगारी उपलब्ध गराउनुपर्छ भन्ने त्यो नीति ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। सभामुखज्यू, 1-2 मिनट ज्यादा नै बोल्छु, धेरै दिनपछि बोल्दैछु, धन्यवाद। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, आज रोजगारीको लागि हेटौँडा मुजुरधापमा 300 बिघाको औद्योगिक क्षेत्र गठन गरेको छन्। आजसम्म त्यहाँ चाहिँ कुनै कुरा होइन, 4 चोटिसम्म उद्घाटन मन्त्रीहरू गइकन गरेका छन्। आज त्यो उद्योग खोलेको खण्डमा त्यहाँ झन्ना झन्डै 2500देखि 3000, 60देखि 70 उद्योगहरू लाग्छ। त्यो उद्योग सञ्चालन भएपछि त्यो भेगका जनताले, गरिबका छोराले रोजगारी पाउँछ। त्यो काम चाँडो से चाँडो गर्नको लागि म वन मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र साथसाथै म तपाईँहरूलाई अन्तिममा यो पनि भन्न चाहन्छु, देशले ऋण झन्डा झन्डै 3 खरब 77 अरब रुपियाँ लिएको छ, पुँजीगत खर्च 3 अरब 52 करोड रुपियाँ छ। यो मुलुक कतातिर जान थालेको, एउटा मन्त्रीले र आफ्नो पार्टीको नेतालाई अरबौं रुपियाँ चाहिँ आफ्नो क्षेत्रमा, दुईटा क्षेत्रमा हालेका छन्। यो के ठिक हो? केही फरक पर्दैन। यता हेर्नुहोस्, कतिचोटि जित्ने त खेर गयो भनेदेखि बजेट हाल्दैमा त्यो मान्छेले चुनाव जित्दैन, भ्रष्टाचारमा गनाउँछ। देशलाई यसरी लुट्न मिल्दैन भन्दै म बिदा हुन्छु। धन्यवाद सभामुखज्यू।
खेलकुद आज नेपाल पहिला फुटबलको लागि मात्र चिन्ने गरेको थियो, तर आज क्रिकेट पनि वर्ल्ड कप समेत खेल्ने सहभागी हुने मौका पायो। यो नेपाल र नेपालीको लागि गौरवको कुरा हो। तर यो खेलकुदको साथसाथ हामी विभिन्न बास्केटबल, भलिबल अनि जुन अन्य खेलहरू छ त्यसमा, किनकि स्वस्थ दिमागको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर बिना स्वस्थ दिमाग हुँदैन, त्यो दिमाग कामै गर्दैन, त्यो लेथार्जिक हुन्छ, त्यो जहिले पनि अनि लेजिनेस हुन्छ। मैले के आग्रह गर्न चाहन्छु यो खर्च विनियोजनमा कि युवा, देशभरिको युवाको सर्वाङ्गीण विकास हुनुहोस् कि यहाँ जति खेलकुदको सुविधा छ काठमाडौँमा मात्रै छ, बाहिर छैन। म आफ्नो जिल्लामा अनि त्यहाँ एउटा जस्ट कभर्ड हल छ, त्यो पनि सामान्य मान्छेको पहुँचको लागि होइन। त्यहाँको सिडिओ, एसपी, जुन प्रहरी र चेराको कर्मचारीहरू त्यसलाई कब्जा गरेर बसेको हुन्छ, त्यसले मात्र खेल्न पाउँछ। आम जनता, आम युवाहरूको त्यसमा एक्सेस छैन। यहाँ पनि तपाईँ देख्नुहुन्छ काठमाडौँमा जति खेलकुदको छ आर्मीको छ या सशस्त्रको छ, नेपाल पुलिसको छ। मैले भन्न खोजेको भने जति राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो। त्यहाँ घेरेर राख्नु हुँदैन कि सेनाले मात्र प्रवेश गर्न पाउने, आर्मीले सशस्त्रले मात्र प्रवेश गर्न पाउने, सिपाहीले मात्र प्रवेश गर्न पाउने। किनकि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिमा पहुँच सम्पूर्ण नेपाली युवाको हुनु पर्यो नि। तर युवाको त कहाँ, हामी सांसदले पनि चाह्यो भने उहाँको क्लबमा जान पाउनु हुँदैन। उहाँको निजी पैसाले त बन्या होइन, नेपाल सरकारको पैसाले बन्या हो। त्यो कुरामा पनि म खेलकुद मन्त्रीको म सभामुख मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु। खेलकुदको जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यसमा आम युवाको प्रवेश होस्। साथसाथै खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय एउटै पार्टीको जहाँसम्म मलाई लाग्छ, उहाँ दुईजना आफूमा समन्वय गरेर हरेक स्कुलमा विद्यालय शिक्षामा खेलकुद अनिवार्य गरौँ, एक घन्टा एक पिरियड खेलकुद जुन हाम्रो पालामा थियो, अहिले बिचमा यो नयाँ शिक्षा भनेर आएर त्यसलाई समाप्त गरियो। हाम्रो शिक्षाको पालामा त्यहीँ हामी गुल्ली डन्डा पनि खेल्थ्यौँ, क्रिकेट पनि खेल्थ्यौँ, कबड्डी पनि खेल्थ्यौँ, एक घन्टीमा जसलाई विद्यार्थी जे हुन्छ त्यो हुन्थ्यो। तर अहिले आएर मात्र किताबको भारी बोकाउने तर खेलकुद नदेखाउने, खास गरी बोर्डिङ स्कुलहरू जुन टहरा टहरामा बनेको छ, जसको आफ्नो जग्गा छैन, धेरै छैन। मैले के भन्छ भने जबसम्म विद्यार्थीको पुरा सम्पूर्ण विकासको लागि, जस्तै बुढानीलकण्ठमा त्यहाँ छ ग्राउन्ड छ, तर यहाँ जति माथि कन्भेन्ट स्कुल सानो सानो बच्चा प्ले स्कुलदेखि लिएर हाई स्कुलसम्म 1.5 रोपनी 2 रोपनीमा मल्टी स्टोरी बिल्डिङ बनाउँछ, क्लास चलाउँछ, फिस महिनाको 40,000 लिन्छ, 50,000 लिन्छ, तर त्यो बच्चाको स्पोर्ट्सको कुनै त्यहाँ ठाउँ हुँदैन। केही कहीँ कहीँ इन्डोर पेन्टिङ सेन्टिङ गराउँछ, तर जबसम्म फिजिकल एक्टिभिटिज हुँदैन। किनकि एउटा थ्योरी पनि छ, साइन्टिफिक थ्योरी छ कि जति ब्रेन चल्छ त्यसको डबल शरीर चल्नुपर्छ। यदि ब्रेन र शरीरको सन्तुलन भएन भने त्यो मान्छे बिरामी हुन्छ, त्यसैलाई अल्जाइमर हुन्छ, त्यसैलाई विभिन्न पार्किन्सन हुन्छ र विभिन्न रोग हुन्छ कि दिमाग चल्या चल्या गर्छ, शरीर बस्या बस्या हुन्छ। त्यस कारणले अधिकांश जो बन्द कमरामा काम गर्ने, धेरै दिमाग चलाउने तर शरीर नचलाउने, उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ। त्यस कारणले मैले आग्रह के गर्न चाहन्छु कि सम्पूर्ण सामुदायिक र सार्वजनिक विद्यालय जुन छ, इभन प्राइभेट विद्यालय पनि एउटा मापदण्ड तोकौँ कि तपाईँले यति मापदण्ड पुरा नगरिकन तपाईँको अफिलिएसन रद्द गरिन्छ, किनकि तपाईँ खेलकुद कम्पाउन्ड त देखाउनु पऱ्यो नि, स्पोर्ट्स कहाँ गराउने बच्चालाई। त्यसै कारणले त्यो जुन मापदण्ड नभयो भने दोस्रो कुरा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले एउटा जोइन्ट टास्क फोर्स गठन गरेर यो देशको युवालाई कसरी स्किल्ड बनाउने, अनस्किल्ड लेबर हामी नपठाउँ। ठिक छ, हामीले पठाउनै पर्छ भने स्किल्ड पठाउँ या सेमी स्किल पठाउँ। हाम्रो सेमी स्किल भनेको प्लम्बर, इलेक्ट्रिसियन, जुन मार्बल लगाउने, टाल लगाउने, त्यसलाई सेमी स्किल भन्छ। अथवा जुन कपाल काट्नेदेखि लिएर स्किल भनेको प्रोफेसर, डाक्टर, IT engineer, जुन विभिन्न जुन स्किल पेसाको छ त्यस्तालाई पठाउँ। एडभोकेटहरू जसको स्यालेरी $10,000 माथि हुन्छ वर्ल्ड मार्केटमा। तर हाम्रो लेबरको जुन हुन्छ कि एक त दुःख पनि पाउँछ, ऊ आफ्नो अधिकार पनि बुझ्दैन, यताबाट म्यान पावरको ठगीको शिकार भएको हुन्छ, त्यहाँ गयो भने त्यसको मालिकको शिकार हुन्छ, जाने बित्तिकै पासपोर्ट लिन्छ। श्रम मन्त्रालयको सकिसकेका छ, तर यसमा म युवा खेलकुद मन्त्रालयको ध्यान आकर्षित गर्छु कि त्यो श्रम मन्त्रालयलाई क्लियर हुन्छ, किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो कि कुनै पनि देशमा काम गर्दाखेरि पासपोर्ट कब्जा नगरोस् त्यो कम्पनीले। जाने बित्तिकै जुन मजदुरहरूको पासपोर्ट लिन्छ, एक मिनट समय विनम्र आग्रह गर्न चाहन्छु, किनकि कुनै IT professor, कुनै प्रोफेसर कुनै लेक्चर जाँदाखेरि उसको पासपोर्ट त लिँदैन, यहीँ हार्वर्डको प्रोडक्ट हुन्छ डाक्टर स्वर्णिम वाग्ले, के त्यहाँ कोही काम गर्दाखेरि हार्वर्डले त्यसको पासपोर्ट कब्जा गर्छ?
मान्य सदस्य, यहाँको समय सकियो।
गर्दैन नि। तर एउटा मजदुर त्यहाँ घरमा काम गर्दाखेरि त मलेसिया, कतार, सौदी जाँदाखेरि सबभन्दा पहिला उसको पासपोर्ट कब्जा गर्छ कि ताकि यो बाहिर नजान पाओस्, र त्यसपछि उसमाथि यातना सुरु हुन्छ, शारीरिक यातना सुरु हुन्छ, मानसिक यातना सुरु हुन्छ। यो यातना बचाउनबाट पनि अनि युवाको क्षेत्रमा काम गर्नुपर्छ, न त हाम्रो देशको युवा बिमार हुँदै जान्छ, हाम्रो देश झन् अपाङ्गतातिर बढ्दै जान्छ। धन्यवाद।
Welcome to Kavya Global Network, where dream meets the destination. Now in your own city, Dhangadi, located at Chauraha Main Road, opposite to SBI Bank.
At Kavya Global Network, we specialize in selecting the right academic institution, admission assistance, visa guidance, IELTS test preparation classes.
Our vision is to be a trusted partner in students' life by assisting them in their journey to a successful career.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।